दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 23औं दिनमा प्रवेश गरेको छ भने फिल्मले आज मर्निङको सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिरहेको छ। त्यसैगरी उता फिल्म लाइफ ड्यामेजले आज बक्स अफिसमा 16औं दिनमा प्रवेश गरेको छ भने चलचित्र काजी र मितज्यूले पनि 9औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यो फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 23औं दिनमा पनि 156वटा सो प्राप्त गरेको छ। पहिलो दिन 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले चौथो सातामा पनि विस्फोटक व्यापार गरेको छ। अझ नयाँ फिल्मको भन्दा पनि धेरै सो छ भने कमाई पनि धेरै छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले हिजो 22 दिनसम्म नर्मल्ली पनि 6 करोड 90 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन हो। आज त फिल्मले वाइल्ड फायर नै मचाउने देखिन्छ, किनभने यो चलचित्रले यति बेला मर्निङको समय धेरै हलहरू हाउसफुल गरेको छ भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी छ। ओभरअल अकुपेन्सी नै बिहानै 30% भन्दा माथि लिएको छ। फिल्मले दिउँसो नर्मल्ली पनि 40 देखि 50 र इभिनिङ र नाइट सोमा त 50 देखि 70% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज बक्स अफिसमा कम्तीमा पनि 30 लाख भन्दा माथिकै 30 देखि 40 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यो फिल्म पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको थियो। आज 16औं दिनमा 3वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले आफ्नो प्रदर्शनको 15 दिनमा हिजोसम्म बक्स अफिसमा 33 लाख 15 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन हो। फिल्मले बक्स अफिसमा आज जम्मा 3वटा सो प्राप्त गरेको छ भने प्राप्त सोमा फिल्मले 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै 15 देखि 20 हजार हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मित ज्यूको। दर्शक महानुभावहरू, अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि बक्स अफिसमा अपेक्षित व्यापार भने गरेको छैन। पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्म 9औं दिनमा 51 सोमा खुम्चिएको छ। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिस कलेक्सन पनि रिभाइज भएर सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार फिल्मले हिजो 8 दिनमा 1 करोड 5 लाख हाराहारीको व्यापार गरेको छ। आज 9औं दिनमा फिल्म प्रदर्शनरत छ भने आज शनिबार बिदा पनि रहेको छ। यति बेला मर्निङको सोमा यो फिल्मले 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 25 देखि 30% को अकुपेन्सी कायम गर्यो भने 3 देखि 5 लाख हाराहारीको व्यापार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन जेठको 8 गते नेपालभरि 104 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्म आज 9औं दिनमा 15वटा सोमा खुम्चिएको छ। यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा सोचे जस्तो व्यापार भने गरेन। यो फिल्मको बक्स अफिस कलेक्सन पनि रिभाइज भएर आएको छ, जहाँ हामीले 50 लाख आसपासको व्यापार फिल्मको हुन सक्छ भनेर प्रक्षेपण गरेका थियौँ। तर विकास बोर्डको डाटामा फिल्मले हिजो 8 दिनसम्म 40 लाख हाराहारीको मात्रै व्यापार गरेको छ। फिल्मको आज 9औं दिन हो। फिल्मले आज 15वटा सो प्राप्त गरेको छ। प्राप्त सोमा बिदा भएका कारणले फिल्मले आज कम्तीमा पनि 15-20% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि चारैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।